नमस्ते, सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म आजको यस भ्लगमा। साथीहरू, आज बिहानदेखि पानी पानी नै पर्यो यतातिर। अहिले पानी चाहिँ बन्द भएको अवस्था छ। अनि म चाहिँ ड्युटी सकेर अहिले ठ्याक्कै कहाँ जान लागेको भने, अनि पहाडबाट चाहिँ दिदीले माया गरेर केही कुरा पठाइदिनु भएको छ, केही उपहार। अनि त्यो लिनको लागि म अत्तरिया बजार जाँदैछु। अनि तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन, उता के छ पूर्वतिरको साथीहरू भन्नुहोला। अनि यस्तै छ गाइजहरू। अनि बिहानदेखि पानी पानी यतातिर त आकाश छ। म चाहिँ अहिले अत्तरिया गइरहेको अवस्था हो यो। अनि दिदीले माया गरेर उपहार पठाइदिनु भएको छ। त्यो के उपहार हो भन्ने कुरा म तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउँछु ल। आज पानी परेर चाहिँ मैले यो लाइसेन्स र बिल बुक केही पनि ल्याउन सकेको छैन। अनि ऊ त्यहाँनिर चाहिँ नि ट्राफिक दाइ हुनुहुन्छ, खै के गर्नुहुन्छ है, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर। म जान्छु है अब। केही पनि भनेर म त्यहाँबाट निस्किहालेँ। अनि म चाहिँ बिस्तारै चलाउँछु, देख्न सक्नुहुन्छ स्पिड पनि मेरो कमै हुन्छ। अनि त्यति जोरले वेगले चाहिँ कुदाइँदैन। त्यसैले नियमित बोक्थेँ म लाइसेन्स, ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ, लाइसेन्स बिल बुक त बोक्नु नै पर्छ। तर आज हतार हतार पानी आएर अनि अलि त्यस्तै त्यस्तै भयो व्यस्तताको कारणले। अनि म गइरहेको छु, दिदीले पठाएको छैन के छ त कुराहरू तपाईँहरूलाई म देखाउँछु। छु म यो गेटा मेडिकल कलेज भनेर जो चाहिँ यो भवनहरू धमाधम बनेका थिए नि, हो यहाँ देख्न सक्नुहुन्छ यी भवनहरू हुन्। तर अहिले त्यत्तिकै चाहिँ नै छन्। सरकारले कहिले यता बनाउँछु भन्छ, कहिले उता भन्छ। हेर्नुहोस् त यति संरचनाहरू यो सबै चाहिँ उत्तिकै चाहिँ नै छन् अहिले, देख्न सक्नुहुन्छ। मेडिकल चाहिँ एउटा कलेजको चाहिँ पढाइ हुने भन्ने कुरा थियो, तर के छ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली गाइजहरू म यहाँ पुगिसकेँ। यो कट्टामा देख्न सक्नुहुन्छ यी नाम लेखेँ हेमराज जोशी। अनि मैले यो सामान भेटाइसकेको छु। अनि अब म लिएर जाँदैछु अनि खोलेर तपाईँहरूलाई देखाउँछु के छ भनेर है। म सामान लिएर पनि यो अवस्थामा कट्टा यहाँ अगाडि राखेर निस्किसकेको अवस्था छ। फाइनल्ली गाइजहरू म चाहिँ अहिले घर पुगेको अवस्था हो यो। दिदीले माया गरेर यति धेरै काँक्रा पठाइदिएको रहेछ। Thank you so much दिदी। अनि तपाईँहरू सम्पूर्णबाट आजको यो मिनी भ्लगबाट बिदा हुन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Okay, bye bye guys.